दशैंको समयमा बैतडीका विभिन्न शक्तिपीठहरूमा हजारौंले दर्शनार्थीहरूद्वारा दर्शन। बैतडीको सनकोट गाउँमा टेलिकमको नेटवर्क नहुँदा स्थानीयलाई समस्या।
सुदूरपश्चिमका केही स्थानमा वर्षा, आज दिउँसो पनि मेघ गर्जन र पानी पर्ने सम्भावना। सुदूरपश्चिमका सरकारी अस्पताल नेतृत्वविहीन।
पार्टी पुनर्गठनमा लाग्न दोस्रो र तेस्रो तहका नेतालाई युवा नेताको आह्वान। नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण।
प्रधानमन्त्री कार्कीले विभिन्न मुलुकमा रहेका सबै नेपाली राजदूतसँग आज संवाद गर्ने। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै एमाले सर्वोच्च अदालत जाने तयारीमा।
म्याड्रिडमा भवन भत्किँदा चार बेपत्ता, 10 जना घाइते। इन्डोनेसियाको विद्यालय दुर्घटनामा मृतकको संख्या 67 पुग्यो।
र महिला टी20 श्रृङ्खलाको निर्णायक खेलमा आज नेपालले मलेसियासँग खेल्दै।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848888686 र 9868300716। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की।
खबर अब विस्तारमा। दशैंको समयमा बैतडीका शक्तिपीठ तथा मठ मन्दिरमा हजारौं दर्शनार्थीले दर्शन गरेका छन्। दशैंको घटस्थापनादेखि पूर्णिमासम्मको 15 दिनको अवधिमा जिल्लाभरि हजारौं धार्मिक पर्यटकको आगमन भएको छ। जिल्लाका प्रसिद्ध निङ्लाशैनी, त्रिपुरा सुन्दरी, मेलौली भगवती, डिलाशनि, कफलाशनि, फाल्गाशनि, कालशनि लगायतका शक्तिपीठहरूमा दर्शनार्थीहरूले दर्शन गरेका हुन्। यस्तै सिगास, केदार, उदयदेव, अनिरुद्ध, डाँडाबाग, गढमेश्वर, देवताल, महारुद्र, दोगडा केदार, शिवनाथ लगायतका मन्दिरहरूमा समेत हजारौं दर्शनार्थीहरूले दर्शन गरेका छन्। शक्तिपीठहरूमा दशैंको समयमा बलिसहित जात्रा हुने भएकाले भाकलसहित दर्शनार्थीहरू पुग्ने गरेको बताइएको छ। दशैंको समयमा विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ। नेपालका मात्र नभएर सीमावर्ती भारतीय दर्शनार्थीहरू समेत यहाँ आउने गर्दछन्। दशैंको समयमा घटस्थापनादेखि पूर्णिमासम्म देवीका मन्दिर र अन्य मन्दिरहरूमा भक्तजनको घुइँचो लाग्ने गर्छ। यो वर्षको दशैंमा अन्य वर्ष जस्तो जिल्ला बाहिर र भारतबाट समेत आएका दर्शनार्थीहरूले शक्तिपीठहरूको दर्शन गरेको जनाइएको छ। त्यसैगरी त्रिपुरा सुन्दरी भगवती मन्दिरमा सयौं भारतीय दर्शनार्थीहरूले दशैंको समयमा दर्शन गरेका छन्। सीमामा रहेका भारतीयहरूले समेत त्रिपुरा सुन्दरीलाई इष्टदेवीको रूपमा पूजाआजा गर्ने गर्छन्। त्यसैले दशैंको समयमा यो मन्दिरमा भारतीय दर्शनार्थीहरूको उल्लेखनीय सहभागिता रहने गर्छ। यो वर्ष पनि त्रिपुरा सुन्दरी मन्दिरमा हजारौं दर्शनार्थीहरूले दर्शन गरेका छन्। बसाइँ सराई गरेर गएकाहरू समेत थात थलोमा फर्कने भएकाले दशैंको समयमा शक्तिपीठ र मठ मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। बसाइँ सराई गरेर गएकाहरू समेत दशैंको समयमा पुर्ख्यौली थलोमा फर्कने गरेका छन्।
बैतडीको शिवनाथ गाउँपालिका 2 सुनकोट गाउँमा टेलिकमको नेटवर्क नहुँदा स्थानीयहरूलाई समस्या भएको छ। वर्षौंदेखि नेटवर्कको समस्या झेलिरहेका यहाँका बासिन्दाहरूले सञ्चारका लागि टाढा काडा धाउनुपर्ने बाध्यता रहिआएको स्थानीय समेत रहेका शिक्षक शिवराज कलौनीले जानकारी दिनुभएको छ। शिवनाथको धुरामा नेपाल टेलिकमको टावर भए पनि सुनकोट गाउँमा नेटवर्कको समस्या रहेको उहाँले बताउनु भएको छ। टेलिकमको नेटवर्कले काम नगर्दा फोन सेवा र इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको कलौनीले बताउनुभयो। नेपाल टेलिकमको नेटवर्कले काम नगर्दा आफन्तहरूसँग सम्पर्कविहीन हुनु परेको कलौनीले जानकारी दिनुभएको छ। गाउँमा देखिएको समस्या समाधानका लागि पहल गरिदिन सम्बन्धित निकायलाई स्थानीयहरूले माग गर्नुभएको हो।
कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको जोशीपुर गाउँपालिका 7 घौला बौनिया बस्ने 36 वर्षीय मिलन डगौराको सोमबार करेन्ट लागेर मृत्यु भएको हो। घर नजिकै नालामा बिजुलीको तार जोडी माछा मार्ने क्रममा करेन्ट लागेर डगौराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
हत्या, डकैती र चोरीको अभियोग लागेका एक नेपाली नागरिक भारतीय प्रहरीको इन्काउन्टरमा मारिएका छन्। दिल्ली स्थित आस्थाकुञ्ज पार्कमा सोमबार राति गुडगाउँ र दिल्ली प्रहरीसँगको झपटमा उनको मृत्यु भएको प्रहरीले मंगलबार बिहान जानकारी दिनुभएको थियो। जोरा प्रमुख भारतीय सहरहरूमा चोरीमा संलग्न एक नेपाली गिरोहका नेता रहेको भारतीय प्रहरीले जनाएको छ।
सुदूरपश्चिमका सरकारी अस्पताल 6 महिनादेखि नेतृत्वविहीन छन्। 2081 साल चैत्रमा म्याद सकिएका सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल, टिकापुर अस्पताल र अन्य 7वटा जिल्ला अस्पतालमा नयाँ बोर्ड गठन भएको छैन। नागरिक समाज टिकापुरका संयोजक भीमराम चापाले लामो समयदेखि अस्पताल विकास समिति नेतृत्वविहीन भएको, सेवाको गुणस्तर लगायतका विषयमा सेवा गराएको गुनासो आइरहेकाले सुदूरपश्चिम प्रदेश सरकारले छिटो बोर्ड नियुक्ति गरिदिनु पर्ने बताउनु भएको छ। सरकारी अस्पतालमा प्रदेशको सामाजिक विकास मन्त्रालयले अध्यक्ष र सदस्य रहेको बोर्ड नियुक्त गर्ने र बोर्डले नीतिगत निर्णय लिने, स्रोत जुटाउने र व्यवस्थापकीय काम गर्ने गर्छ। अस्पताल स्रोत बन्छ, तदर्थ रूपमा दैनिक कार्य सञ्चालन गर्न कुनै कठिनाई छैन, तर नयाँ काम गर्न बोर्डको निर्णय चाहिने ठाउँमा कठिनाई हुन्छ। स्वास्थ्य संवेदनशील विषय भएकाले कुनै बेला कुन निर्णय गर्नुपर्छ भन्ने थाहा हुँदैन।
सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन अनिश्चित बनेको छ। आगजनी र तोडफोड गरिएको प्रदेश सभा भवन सहित अन्य संरचना मर्मत नगरिएकाले प्रदेशसभा बैठक सञ्चालन अनिश्चित बनेको हो। जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवन सहित प्रदेश सभा सचिवालय, विषयगत समितिका कार्यालय, संसदीय दलका कार्यालयमा आगजनी र तोडफोड गरिएको थियो।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका केही स्थानमा गैराती हल्का वर्षा भएको छ। प्रदेशका पहाडी क्षेत्रहरूमा बिहानदेखि आंशिक बदली रहँदै आएको छ। महाशाखाले आज दिउँसो सुदूरपश्चिमका पहाडी भागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको जनाएको छ। तराईका अधिकांश भागमा भने आंशिक बदली रहने र मौसम सामान्यतया स्थिर रहने अनुमान गरिएको छ। यसैगरी महाशाखाले देशभर मनसुन क्रमशः कमजोर हुँदै गएको र आजदेखि मनसुन बाहिरिने प्रक्रिया सुरु भएको समेत बताउनु भएको छ। मनसुन अन्त्यसँग अबको केही दिनसम्म अधिकांश स्थानमा आकाश सफा र मौसम स्थिर रहने पूर्वानुमान गरिएको छ। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा सहकर्मी कविता सार्कीले बैतडीको मेलौली नगरपालिका 8 का वडा सचिव सुरेन्द्र भट्टसँग कुराकानी गर्नुभएको छ। आजको समय सन्दर्भ।
आजको समय सन्दर्भ।
ठिकै छ। अब त्यो सामाजिक सुरक्षा नवीकरण काम चलिरहेको छ। त्यो अब सिफारिसहरू, घटना दर्ताका कुराहरू भइरहेका छन्।
ओडामा हुने विकास योजना र आयोजनाहरू जस्तै सडक, खानेपानी, शिक्षा, स्वास्थ्यको अवस्था के छ, साथै यिनीहरूको कतिको अनुगमन गर्नुहुन्छ यहाँहरूले?
अब अनुगमन त हामीहरू गर्दैनौँ, जनप्रतिनिधिहरू गर्छन्। हामी त त्यो कार्यालयमै व्यस्त हुन्छौँ। अहिले अब त्यो खानेपानीको अवस्था कतै कतै चाहिँ समस्या छ, कतै चाहिँ अब पूर्ति भएको छ। यातायातको सन्दर्भमा यो चाहिँ वर्षाको कारणले चाहिँ यो सफा गर्न सकेका छैन, अवरुद्ध भएको छ सडक।
यो अवरुद्ध सडक र यो खानेपानीको अभाव चाहिँ अवरुद्ध सडक कहिलेसम्म खुल्न सक्छ र यो जस्तो यो खानेपानीको अभाव चाहिँ कहिलेसम्म पूर्ति हुन सक्छ सर?
अब यो अवरुद्ध सडक चाहिँ जेसिबी चाहिँ मिल्न लागेको छैन भन्छन्। नगरपालिकाको त्यो 9वटै वडाहरूमा कहाँ कहाँ यताउति छ भन्छन्। हामीले ताकेता त गरेकै छौँ। अब त्यो जेसिबी अभावका कारण सफा हुन सकेको छैन। सफाइ गर्ने भन्ने त हाम्रो लक्ष्य नै हो। अब खानेपानीको समस्या त त्यस्तै छ। अब मूलहरू छैन त्यहाँ, मूल भए जति पुगिसकेको छ। त्यहाँ अन्तबाट ठुला मुहानहरू खोजेपछि मात्रै हुन्छ।
अनि यो शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ सर?
अब शिक्षा स्वास्थ्यको अवस्था ठिकै छ।
ठिकै भन्नाले जस्तो कि शिक्षा स्वास्थ्यमाहरूमा कार्यालयहरूको अवस्था, त्यस्तै भौतिक सामग्रीहरूको अवस्था, जस्तो विद्यालयमा चाहिँ शैक्षिक सामग्रीहरूको अवस्था कस्तो छ सर?
अब शैक्षिक सामग्रीको अवस्था त न्यून नै छ, भौतिक पूर्वाधार पनि न्यून नै छन्।
यो समस्या कहिलेसम्म समाधान हुन सक्छ सर? किन समाधान हुन सकेन? के को कमजोरीले समाधान हुन सकेन?
अब यो बजेट अभावको कारणले समस्या समाधान हुन सकेको छैन अहिले।
यसको लागि अन्य सम्बन्धित ठाउँहरूमा पहल गर्नुभएको छैन?
अब हामीले त कर्मचारीहरूले त केही पहल पनि गरेका छैनौँ, जनप्रतिनिधिहरूले केही अब लागि परेकै छौँ भन्छन्, खै उपलब्धि त हुन लागेको छैन केही पनि।
यो सर, पछिल्लो समयमा जन्म, मृत्यु, विवाह र बसाइसराई दर्ताका घटना कतिको आउने गरेका छन् यहाँको वडामा?
3, 4, 5, 7 जति आउँछन्।
यो मध्ये सबैभन्दा बढी आउने घटना दर्ता चाहिँ कुन हो सर अहिलेको सन्दर्भमा?
अहिलेको सन्दर्भमा जन्म दर्ता नै हो
जन्म दर्ता बढी हुने गरेको छ, जस्तो सर यो घटना दर्ता गर्ने क्रममा चाहिँ आवश्यक कागजातहरू के के आवश्यक पर्छन्, जस्तै यसका प्रावधान प्रक्रिया के के हुन्छन् सर?
बढी हुने गरेको छ। यो चाहिँ जन्म दर्ताको हकमा आमा बुवाको नागरिकता, एकजना चाहिँ आमा वा बुवा मध्ये सूचक आउनुपर्छ। अब मृत्यु दर्ताको हकमा मृतकको नागरिकता, सूचकको नागरिकता, अब सबै नागरिकताहरू नै आवश्यकता पर्छ।
जस्तो सर यो आत्महत्या गरेका घटनाहरू पनि हुन्छन्, यी घटनाहरू पनि दर्ता गर्ने गर्नुभएको छ?
हामीले त्यस्ता घटनाहरू दर्ता गरेका छैनौँ। त्यो अदालतबाट या चिकित्सकबाट प्रमाणित भएपछि मात्रै हामी गर्ने गर्छौँ, त्यो त्यत्तिकै हामी भन्दैनौँ, गर्दैनौँ।
यो बाल मृत्यु दरको?
बाल मृत्यु दर त अब गर्न सकिन्छ सूचक आएपछि।
यो चालु आर्थिक वर्षमा चाहिँ वार्षिक योजना बजेटको अवस्था कस्तो छ सर ओडामा?
अब 30-31 लाख रुपियाँ बजेट छ हाम्रो। अब त्यसमा त्यो खानेपानी, सडक सफाई, त्यो यताउतिमा विद्युत भन्ने के के लगाएका छन् त्यत्तिकै गरेका छन्। अब खानेपानीतिर, शिक्षातिर, स्वास्थ्यतिर पनि छ।
बढी प्राथमिकता चाहिँ कुन कुन क्षेत्रलाई दिएको छ सर अहिले ओडाले?
अहिले शिक्षालाई नै दिएको छ बढी बजेट त प्राथमिकता भनौँ।
अनि यो शिक्षाको सन्दर्भमा बजेट चाहिँ शिक्षामा बढी दिएको छ भन्नुहुन्छ, अनि शिक्षामा अलि भौतिक संरचनाको अवस्था पनि त्यस्तै, अनि खानेपानी अलि कार्यालयहरूको अवस्था पनि त्यस्तै भन्नुहुन्छ, अनि यसमा शिक्षक दरबन्दीहरूको अवस्था के छ सर?
शिक्षक दरबन्दीहरूको अवस्था यो नगर शिक्षकहरू नै छन् बढी, दरबन्दी फुल छैन, विषयगत दरबन्दीहरू छैन।
यो नागरिकका गुनासा र उजुरीहरू कहाँ दर्ता गर्न सकिन्छ सर?
नागरिकता उजुरी लागि गर्नुपर्छ। अहिले हाम्रो चाहिँ यो विद्युतीकरण पनि भइरहेको छ, अरू अब यो खानेपानीका कामहरू पनि भइरहेका छन्।
खानेपानी र विद्युतीकरणको चालु अवस्थामा छ
कार्यक्रम चालु अवस्थामा छ। यो मन्दिरहरूको काम पनि सुरु भइरहेको छ।
तपाईँको ओडाबाट प्रभाव हुने नागरिकहरूका सेवा सुविधा के के हुन्छ सर?
हाम्रो वडाबाट अब नागरिकता सिफारिस, घटना दर्ता, त्यस्तै अब नाता प्रमाणित त्यस्ता त्यस्तै हुन्छन्।
यो ओडामा विपद व्यवस्थापन तथा राहतको व्यवस्था के छ सर?
अब विपद व्यवस्थापन कोष भनेर एउटा खडा गरेको छ, समिति बनाएको छ शाखा, त्यो चाहिँ खालि वडामा मात्रै हो, त्यो पालिकामा मात्रै हुन्छ। त्यो विपद व्यवस्थापन भन्ने रकम सकम सबै चाहिँ जम्मा गरेका हुन्छ, खालि वडाको समिति मात्रै हुन्छ वडा विपद व्यवस्थापन समिति भनेर।
यो विकास कार्यहरूमा अनियमितता छ भन्ने गुनासोहरू पनि आउने गरेको छ सर, यसमा चाहिँ तपाईँहरू कसरी अनुगमन गर्नुहुन्छ? अनुगमनमा तपाईँहरू सहभागिता लिनुहुन्न?
अब हामीहरू कार्यालयमै व्यस्त हुन्छौँ, जनप्रतिनिधिहरू अब गरिराखेका हुन्छन्, त्यत्तिकै हाम्रो योजना सम्बन्धी त्यति हामी अनुगमन गर्दैनौँ।
जस्तो सर यो जनताको करको पैसा चाहिँ कहाँ र कसरी खर्च भइराखेको छ, पारदर्शिता कसरी कायम गर्नुहुन्छ यहाँले?
त्यो जनताको करको पैसा त्यो चाहिँ हाम्रो एउटा मूल कोष हुन्छ त्यो नगरपालिकाको, हामीले रसिद लगेका हुन्छौँ, रसिद काटेर जति जम्मा हुन्छ त्यो नगरपालिकाको मूल कोषमा नै हामी जम्मा गरिदिन्छौँ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। विभिन्न दलका युवा नेताहरूले दोस्रो र तेस्रो तहका नेताहरूलाई पार्टी पुनर्गठनमा लाग्न आह्वान गर्नुभएको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न राजनीतिक दलका 28 जना नेताले हिजो संयुक्त रूपमा राजनीतिलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउन दलहरूको पुनर्गठन हिजोको मुख्य शर्त भएको उल्लेख गर्नुभएको छ। आआफ्ना दलहरूलाई पुनर्गठन गर्ने काममा कुनै पनि ढिलाइ नगर्न सबै राजनीतिक दलका दोस्रो तेस्रो तहका नेताहरू र ती पार्टीका जिम्मेवार सदस्यलाई आह्वान गर्नुभएको हो।
विश्व बैंकले चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले साउथ एसिया डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै आर्थिक वर्ष 82-83 मा 2.1% र त्यसपछि वर्ष 2083-84 मा 4.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग हिजो ब्रिफिङ लिनुहुने भएको छ। आज ब्रिफिङ लिनुहुने भएको छ। परराष्ट्र मन्त्रालयको समेत विभागीय जिम्मेवारी सम्हालिरहेकी प्रधानमन्त्री कार्कीले पद सम्हालेपछि पहिलो पटक ब्रिफिङ र सरकारको प्राथमिकताको बारेमा निर्देशन दिन लाग्नु भएको हो। सबै राजदूत र नियोग प्रमुखहरूसँग बुधबार दिउँसो भर्चुअल माध्यम मार्फत संवादको कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि निर्वाचन आयोगले निर्वाचन समयमै गराउने कुरामा थप इट्टा थपेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा मंगलबार आयोगका निर्वाचन आयुक्त र प्रधानमन्त्री कार्कीबीच छलफल भएको हो। आन्तरिक सरकारका प्रधानमन्त्री कार्कीसँगको छलफलमा निर्वाचनका लागि आवश्यक पर्ने जनशक्ति स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर स्रोत साधनको लागि सरकारसँग आयोगको तर्फबाट अवगत गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो।
नेकपा एमाले प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार संसद पुनर्स्थापनका लागि अदालत जाने विषयमा एमाले भित्र गम्भीर छलफल भइरहेको छ। उहाँले कांग्रेससँग समन्वयमा अदालत धाउने सम्भावना पनि बताउनुभयो।
अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर।
स्पेनको राजधानी सहर म्याड्रिडमा निर्माणाधीन भवन भत्किँदा भग्नावेशमा परी 4 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी गर्न स्पेनी आपतकालीन सेवाले टोलीहरू परिचालन गरेको अधिकारीहरूले बताएका छन्। म्याड्रिड क्षेत्रका लागि केन्द्रीय सरकारका उच्च प्रतिनिधि फ्रान्सिस्को मार्टिन अगुइरेल घटनाको पुष्टि गर्दै उक्त दुखद घटनामा कम्तीमा 14 जना हताहत भएको बताएको छ। उनले भने मंगलबार सम्म बेपत्ता हुनेको संख्या 4 पुगेको र उनीहरू जीवित पाइने आशा क्षीण रहेको जनाइएको छ।
इन्डोनेसियामा गत हप्ताको विद्यालय दुर्घटनामा पीडितहरूको खोजी मंगलबार समाप्त भएको र मृतकको संख्या 67 पुगेको एक अधिकारीले पुष्टि गर्नुभएको छ। इन्डोनेसियाको जाभा टापुमा रहेको बहुतले इस्लामिक बोर्डिङ स्कुलको एक भाग 29 सेप्टेम्बरमा दिउँसो प्रार्थनाका लागि 170 भन्दा बढी विद्यार्थीहरू भेला हुँदा ढलेको थियो।
र अन्तमा खेल खबर।
खेल खबर।
महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पाँचौं र अन्तिम खेलमा आज नेपालले घरेलु टोली मलेसियासँग खेल्दैछ। खेल क्वालालम्पुरमा रहेको नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। 5 खेलको श्रृङ्खलामा दुवै टोलीले समान 2-2 खेल जितेका छन्। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजय भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल मलेसियासँग 13 रनले हारेको थियो भने हिजो भएको चौथो खेलमा नेपाल 6 विकेटले विजय भएको थियो। आजको खेल निर्णायक खेल हुनेछ। नेपाली महिला टोलीले आउँदो जनवरीमा घरेलु मैदानमै हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दशैंको समयमा बैतडीका विभिन्न शक्तिपीठहरूमा हजारौं दर्शनार्थीहरू दोहरा दर्शन। बैतडीको सुनकोट गाउँमा टेलिकमको नेटवर्क नहुँदा स्थानीयलाई समस्या।
सुदूरपश्चिमका केही स्थानमा वर्षा, आज दिउँसो पनि मेघगर्जन र पानी पर्ने सम्भावना। सुदूरपश्चिमका सरकारी अस्पताल नेतृत्वविहीन।
पार्टी पुनर्गठनमा लाग्न दोस्रो र तेस्रो तहका नेतालाई युवा नेताको आह्वान। नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण।
प्रधानमन्त्री कार्कीले विभिन्न मुलुकमा रहेका सबै नेपाली राजदूतसँग आज संवाद गर्ने। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै एमाले सर्वोच्च अदालत जाने तयारीमा।
म्याड्रिडमा भवन भत्किँदा 4 बेपत्ता, 10 जना घाइते। इन्डोनेसियाको विद्यालय दुर्घटनामा मृतकको संख्या 67 पुग्यो।
र महिला टी20 श्रृङ्खलाको निर्णायक खेलमा आज नेपालले मलेसियासँग खेल्दै।
हवस् त, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।